ओहो नमस्ते सबैजनालाई, सन्चै छ होला हैन, सन्चै हुनुहुन्छ होला सबैजना। अब मेरो भिडियोहरू बारम्बार आइरहेको छ फिडमा, अब कसैलाई चित्त नबुझ्न पनि सक्छ, चित्त नबुझिरह पनि होला। यसको भिडियो किन बारम्बार आइरहेछ भन्ने कुरा हैन, त्यो कुरा भनेको त अल्गोरिदम भन्ने हुन्छ। अनि त्यसपछि बारम्बार अब तपाईँले स्क्रोल गर्दाखेरि मेरो भिडियो हेर्नुभयो, एकछिन पज भएर उ गरिरह्यो भने आउँछ। अनि त्यस्तो कुरामा इरिटेसन हुन्छ, यसको भिडियो आए क्रिन्ज भनेको टाइपको लाग्छ, अनेक नौटङ्की भनेको लाग्छ भनेदेखि चाहिँ अनफ्रेन्ड गरिन्छ या टक्क लगाएर ब्लक गरिन्छ है। यो कुरा चाहिँ मैले तपाईँहरूलाई सिकाइदिएको। विशेष त यो भिडियो चाहिँ मेरो शुभचिन्तक अलिकति अरूलाई त के को रिस होइन मेरो, म को हो के हो, यसले के चर्तीकला गरे होइन, बाल भएन भन्ने हुन्छ। यो भिडियो चाहिँ मेरो आफन्तजन इष्टमित्रहरू अनि मेरै परिवार खलकका जसलाई भिडियो मन पर्दैन उहाँहरूको लागि लक्षित गरेर बनाएको। तपाईँहरूलाई भिडियो मन पर्दैन स्किप गर्नुहोस्, मसँग फ्रेन्ड हुनुहुन्छ भनेदेखि ब्लक गर्नुहोस्, ठोक्नुहोस्, जानुहोस् होइन। अनेक चर्तीकला देखाएर फलानाको परिवारसँगको भिडियो यस्तो आयो उस्तो आयो भनेर भनिराख्नु जरुरी छैन, अनेक कुराहरू सुनाइरहनु जरुरी छैन, यताउता गएर कुरा गर्नु पनि पर्दैन। अनि केही कुराहरू तपाईँलाई चित्त बुझेको छैन भनेदेखि सल्लाह सुझाव दिनु छ भनेदेखि मेरो घरमा आउनुहोस्, मेरो सामुन्ने भन्नुहोस् होइन। त्यो गट्स छैन भनेदेखि, त्यो एउटा के भन्छ आँट छैन भनेदेखि अर्काको घरमा गएर कुरा नराख्नुहोस्, सबैजनालाई त्यो भन्छु है त, त्यसो गर्नु होला। अनि कतिपयले चाहिँ बिहे पश्चात मैले बुढीलाई देखाएर भिडियो बनाएँ, बुढीलाई देखाएरै पैसा कमाएँ भन्ने कुराहरू पनि कतिपयले गरिरहेका छन् होइन। त्यस्ता मान्छेहरू मेरो मुखमा आएर भन्नुहोस् होइन। अनि त्यसपछि मैले के गर्छु जानेको छु, मलाई थाहा छ भिडियो कसरी बनाइन्छ, कन्सेन्ट भन्ने कुराहरू के के हुन्छ भन्ने कुरा थाहा छ। सहमतिमा आफ्नो रमाइलो पलहरू बिताउनको लागि रमाइलो पक्षले बनाइएको हुन्छ, कोही कन्टेन्टहरू कसैलाई लक्षित गरेर बनाइएको हुन्छ, कस्तो कस्तो आधारमा बनाइएको हुन्छ भन्ने कुराहरू हुन्छ। बुढाबुढी मिलेर भिडियो बनाएको हुन्छ, कसैले कसैलाई युज गरेको हुँदैन, त्यो कुरा तपाईँहरूले सिकाउनु पर्दैन है। अनि यस्ता यस्तै अनेक कुराहरू गरेको यो कसैबाट कहीँबाट थाहा पाएँ भनेदेखि सिधा कुरो मेरो मुखुन्जेले आएर भन्न सक्नुपर्छ, होइन भने कुरा काटेको फलानुले भनेको नि त भनेर फलानुको घरमा गएर सुन्यो भने म त्यहीँबाट फोन हान्छु या त्यहीँ आएर भेट्छु है त। त्यस्तो हुन्छ। मन पर्दैन भनेदेखि ब्लक गर्नुहोस्, जानुहोस् ल है, हेर्नु पर्दैन भिडियो। तपाईँहरूले हेरेर मेरो लाखौँ भ्युज जाने पनि होइन, तपाईँहरूले नहेरेर म सडकमै आउने पनि होइन, तपाईँहरूले हेरेर मैले पैसा कमाइरहेको पनि होइन है। ल त्यसो गर्नु ल। मेरो शुभचिन्तकहरू धेरै छन्, धेरै साथीभाइहरूलाई मेरो भिडियो मनपर्छ, उहाँहरूले चित्त बुझाइरहनु भएको छ। नराम्रो कमेन्ट गर्नेहरूले उहाँले नि नराम्रै गरिरहनुहुन्छ, उहाँहरू को हो के हो कोही थाहा छैन, त्यस्तो छ है त। ल बाई बाई, भिडियो बनाउनु नपरोस् अर्कोचोटिदेखि ल।